1,47,000 स्क्वायर किलोमिटर नेपालको जुन जग्गा छ, त्यसलाई रोपनीमा कन्भर्ट गर्दाखेरि 30 करोड रोपनी हुँदो रहेछ कि। अनि 3 करोड पनि जनता मान्ने हो भने एउटा बच्चा जन्मिने बित्तिकै 10 रोपनी जग्गाको मालिक हुँदो रहेछ कि। यो देश क्यास पुवर मात्रै भएको हो कि, क्यास मात्रै कम छ कि हामीसित, होइन? यो एउटा समृद्ध देश हो जोसँग क्यास छैन। धनी मान्छेहरूले के भन्न थाले भने धारावी यदि यहाँबाट उठेर अर्को ठाउँमा जान्छ भने हामीलाई यो सल्युट ठोक्ने नोकरहरू कहाँबाट पाउँछ? नागरिक पहिलो अभियानले जुन यो देशभरि घुमेर जुन अमृत मन्थन गरिरहेछ, अनि त्यो ज्ञान जुन पुरै नेपालबाट हामीले जुन प्राप्त गरिरहेछौँ आम नागरिकहरूबाट, अझै पनि तपाईँ हेर्नुहुन्छ भने यो कार्यक्रम चाहिँ धेरै सङ्गठित होइन, पुरै मिलेको जस्तो नलाग्ला। अघि मेरो बारेमा एकजना साथीले कुरा गर्दाखेरि यो प्रायोजित हो कि भन्ने पनि कुरा उठ्यो, आफ्नो बढाइ आफै गर्न लगाएको हो कि। सो यस्तो हँसी मजाककै बिचमा चाहिँ कार्यक्रमहरू भइरहेछ। तर यसमा एकदमै अहिलेसम्म हामीले नबुझेको कुराहरू पनि केही हामीले बुझ्दै गइरहेको, हामी जति पनि साथीहरू करिब करिब हामी 74,000 किलोमिटर जति चाहिँ हामीले चाहिँ नेपालभरि ट्राभल गऱ्यौँ गाडीमा। कतिपय साथी अलिकति कम होला, तर म आफै चाहिँ 74,000 किलोमिटर जति ट्राभल गरेँ। अनि त्यसमा बुझाइ अलिकति केही नयाँ कुराहरू आएका छन् जस्तो लाग्छ कि। अनि त्यो नयाँ कुराहरू अन्तर्राष्ट्रिय अनुभवसँग पनि जोड्दाखेरि कता कता एकदम ठिक जस्तो लागिरहेछ कि त्यो कुरा। त्यसैले चाहिँ हाम्रोमा पनि त्यो उपयोगी हुनसक्छ कि भने हामी चाहिँ अलिकति त्यसको प्रति चाहिँ आशा चाहिँ बढेको छ कि होइन। सो यो किन भइरहेछ यो सबै कुराहरू, यत्रो गरिबी किन? अस्ति के अरे गाडीमा नै हामीले यसरी यसरी जोडतोड गर्दाखेरि यो 1,47,000 स्क्वायर किलोमिटर नेपालको जुन जग्गा छ, त्यसलाई रोपनीमा कन्भर्ट गर्दाखेरि 30 करोड रोपनी हुँदो रहेछ कि। अनि 3 करोड पनि जनता मान्ने हो भने एउटा बच्चा जन्मिने बित्तिकै 10 रोपनी जग्गाको मालिक हुँदो रहेछ कि होइन। र अघि हाम्रो साथी गुप्ताजीले जुन भन्नुभयो, त रोपनीको त्यो हिसाबको यदि हिसाब किताब भयो भने त मान्छेको कति एसेट हुनुपर्ने हो कि होइन। र जङ्गल मात्रै पनि 44% नेपालमा छ, त्यसलाई जोड्दाखेरि पनि 13 करोड रोपनी चाहिँ नेपालमा जङ्गल मात्रै छ कि होइन। ल बाँकी त छोडिदिउँ, बोल्डर होला, बालुवा होला, के के होला कि, जङ्गल क्यानोपी कभर होइन 13 करोड रोपनी होइन। कसैसँग 2 रोपनी जङ्गल हुन्छ भने त्यसको के अवस्था हुन्छ होला विचार गर्नुहोस् आर्थिक रूपमा। जससँग 13 करोड रोपनी जग्गा छ त्यो मान्छेको यस्तो गरिबी किन होला त होइन? अलिक सोच्ने विचार त हो त। कमन सेन्सले के भन्छ भने पक्कै पनि व्यवस्थापनको इस्यु हुनुपर्छ होइन। सो नेपाल कस्तो भइहाल्यो भने क्यास रिच चाहिँ छैन। पुरै नेपाल घुम्दाखेरि मान्छेले तपाईँलाई खाना खुवाउँछ, घरमा बस्नलाई स्थान दिन्छ, मान्छे चाहिँ त्यति कमजोर देखिरहेको छैन, बच्चाहरू सानै भए पनि स्कुलहरूमा गइरहेका छन् होइन, राम्रो वातावरणमा बसिरहेछ। यो सबै कुराहरू समृद्धिको खालि क्यास मात्रै एउटा इम्पोर्टेन्ट एस्पेक्ट त होइन नि त होइन। सो यो देश क्यास पुवर मात्रै भएको हो कि, क्यास मात्रै कम छ कि हामीसित होइन। यो एउटा समृद्ध देश हो जोसँग क्यास छैन होइन। यदि तपाईँसँग जग्गा छ, तपाईँसँग क्यास छैन भने जग्गालाई क्यासमा कसरी कन्भर्ट गर्ने, त्यसैलाई त व्यवसाय व्यापार भन्छ नि त होइन। त्यो भएको हुनाले कहीँ न कहीँ हामी होइन समृद्ध देश हुँदा हुँदै पनि क्यास पुवर भएर चाहिँ हामी चाहिँ लज्जित भइरहेछौँ संसारभरिमा। हामी गरिब चाहिँ होइनौँ, समृद्ध चाहिँ पक्कै हौँ, तर चाहिँ हामी चाहिँ क्यास पुवर भएका छौँ। अब क्यास पुवरलाई नेपालीमा के भन्ने म बिस्तारै बुझ्दै गरौँला, तर मैले अर्को शब्द बुझिनँ क्यास पुवर के हो। अनि त्यो किन भइरहेछ त? यत्रो 13 करोड रोपनी जग्गा, जङ्गल र 30 करोड रोपनी हामीसँग जग्गा हुँदा हुँदै होइन, हाम्रो 3 करोडमा 1 करोड मान्छे बाहिर गएर खाना लाउनलाई चाहिँ किन जानु परिरहेछ होइन? र करप्सनको कुरा पनि हामी गरिरहेछौँ भने यो करप्सन घट्नुपर्ने हो, अझै बढ्दै किन गइरहेछ त होइन? र उत्पीडनको कुरा पनि हामीले 7वटा संविधान ल्याउँदाखेरि पनि अहिले पनि कुनै न कुनै बहानाले उत्पीडन चाहिँ अझै पनि समाजमा किन यति छ्यापछ्याप्ती देखिरहेछ त? त्यो प्रश्न चाहिँ मूल प्रश्न हो होइन। के त्यसको सबै प्रश्नको एउटै जवाब हुनसक्छ त होइन? त्यो हाम्रो खोजाइ हो। र मलाई लाग्छ कि चाहिँ यो अभियानको रूपमा हामी रहिराख्दाखेरि नै त्यो प्रश्नको उत्तर पाइसकेपछि त्यसपछि विचार गरौँला। उत्तर पाइसकेपछि त्यो उत्तरलाई लिएर त पुरै संसारमा लिएर जानु पर्यो नि त। अहिले पनि हाम्रो कुराकानी चाहिँ वर्क इन प्रोग्रेस नै हो, यो कम्प्लिट प्रडक्ट होइन। त्यसैले यो यसले पार्टीको रूप ल्याएको छैन, यसले कुनै सङ्गठनको रूप ल्याएको छैन। किन नलिएको होला? अहिले त 21 जना मान्छे 500वटा नागरिकता भएपछि पोलिटिकल पार्टी त यहीँ कोठामा भएकै मान्छेहरूले बनाउन सक्छ होइन। पोलिटिकल पार्टी किन नबनाएको होला?
किन पोलिटिकल पार्टी भने के हो? पोलिटिकल पार्टी एउटा सोल्युसन हो, हैन, एउटा समाधान हो कि पोलिटिकल पार्टी जनताको समस्या हो र पोलिटिकल पार्टी एउटा समाधानको नाउँ न हो, हैन। समाधान तपाईसँग छैन, पोलिटिकल पार्टी दिनका दिन खोलिराख्नु भएको छ, हैन। त्यो कसरी हुन्छ त? ल, हुनसक्छ जुन साथीहरूले खोल्नु भएको छ उहाँहरूसँग समाधान छ, एकछिनको लागि मानौँ न त। अनि उहाँहरूले समाधान दिएको भए नयाँ नयाँ पार्टीहरू आइराख्नुपर्ने आवश्यकता पनि छैन त, हैन। त्यो भएको हुनाले के देखिन्छ भने उहाँहरूसँग समाधान भएको उहाँहरूले दाबी त गर्नुहुन्छ तर समाधान छैन जस्तो हामीलाई लाग्छ र सायद हामीसँग पनि समाधान छैन कि भनेर त्यो ह्युमिलिटीका साथ, हैन, त्यो सोचका साथ हामी नेपाल घुमिरहेछौँ कि हैन। अब डर कस्तो भइरहेछ भने एउटा डरको कुरा गरौँला र एउटा आशको कुरा गरौँला, त्यति नै मेरो कुरा हो आजको। डर कस्तो छ भने गरिब त हामी छौँ, क्यास पुवर छौँ है। अहिले आज 146 कि कति आएको छ हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्समा, हामी 200वटा देशमा करिब 150 नम्बरमा छौँ अहिले कि हैन। गरिब छौँ हामी। 2030सम्म, आज 2024 छ, 6 वर्षमा सापेक्षिक रूपमा संसारबाट चाहिँ गरिबीलाई सिद्ध्याउने सस्टेनेबल डेभलपमेन्टको गोल हो, हैन। र गरिबीलाई अब म्युजियममा लग्नुपर्छ भन्ने संसारले चाहिरहेछ। त्यो म्युजियम हामी नै हो नि हो भन्ने एउटा जहिले पनि डर हुन्छ। अन्तिम सङ्ग्रहालय, गरिबहरूको सङ्ग्रहालय, गरिब हेर्नलाई मान्छेहरूले आउँछन्, हैन। यो गरिबहरू यही यस्तै गरिबहरू, पहिला हामी पनि यस्तै थियौँ, हेर यस्तो गरिबहरू हुन्छन्। त्यस्तो अवस्था आउने चाहिँ नेपाल लगायत केही मुलुकहरूको मात्रै रहने अवस्था छ कि हैन। त्यो ट्र्यापमा हामी फस्छौँ कि भन्ने डर छ कि। इकोनोमिक डेभलपमेन्टको पनि तपाईँ संसारभरिमा इक्जाम्पलहरू हेर्नुहुन्छ भने विभिन्न देशहरू विभिन्न ठाउँमा गएर ट्र्यापमा फस्दो रहेछ कि हैन। सबै $50,000, $70,000, 1 लाख डलरमा पुग्दैन, ट्र्यापमा फस्छ कि। कति त गरिबीकै ट्र्यापमा फस्छन्, हैन। र त्यो ट्र्यापमा फस्ने एउटा डर छ कि। एउटा सानो चाहिँ यो के अरे मुम्बईमा, बम्बईमा एउटा धारावी भन्ने चाहिँ एउटा तपाईँको के अरे के भन्छ यो स्लम हो, हैन, झोपडपट्टी हो धारावी भन्ने, हैन। धारावी चाहिँ 1 किलोमिटर बाई 3 किलोमिटर हो, त्यहाँ 10 लाख मान्छे बस्छन् कि हैन, 1 किलोमिटर बाई 3 किलोमिटरमा, हैन। नजिकै यो अम्बानीको घर छ जहाँ अहिले भर्खरै दुनियाँको सबभन्दा महँगो बिहा भएको थियो, हैन। दुनियाँको सबभन्दा गरिबहरू त्यहीँ बसिरहेछन् कि हैन। अनि धेरै प्रयास भयो भारतमा, मुम्बईमा कि धारावीको मान्छेहरूलाई कुनै अर्को ठाउँमा गएर उनीहरूलाई घर दिएर अलिकति जागिर सागिर दियो भने चाहिँ धारावीको समस्या सल्टिन सक्छ। तर त्यो प्रयास गर्दा गर्दै पनि त्यसको ठुलो विरोध भयो कि धारावीको मान्छेहरूलाई अरू ठाउँमा पठाउनु हुँदैन, यसले समस्या ल्याउँछ भनेर भन्न थाल्यो। तपाईँ गेस गर्नुहोस् त कसले भनेको होला, हैन। आसपासका धनी मान्छेहरूले के भन्न थाल्यो भने धारावी यदि यहाँबाट उठेर अर्को ठाउँमा जान्छ भने हामीलाई यो सल्युट ठोक्ने नोकरहरू कहाँबाट पाउँछ? अलिकति पानी पनि मलाई दिनु होला है। सो हामीलाई चाहिँ यो प्रोस्टिट्युटहरू कहाँबाट पाउँछ, हामीलाई ड्रग कहाँबाट पाउँछ, हैन? ठिक छ, धारावीलाई जस्तोको त्यस्तै राख्नुपर्छ, खबरदार, ठिक छ, हैन। पढेर हेर्नुहोस्, गुगल सर्च गरेर हेर्नुहोस् कि हैन। अहिले पनि अदानी ग्रुपले धारावीलाई क्याप्चर गर्न खोजिरहेछ, हैन। तर धारावीलाई त्यहाँबाट नहटाइयोस् भन्ने धनीहरूले त्यसको लागि प्रोटेस्ट गरिरहेछ। किनभने धनीहरूलाई धारावी चाहिन्छ, गरिबलाई चाहिन्छ चाहिँदैन that's different matter, तर धनीहरूलाई चाहिँ धारावी चाहिन्छ। मेरो इक्जाम्पल, यो पुरै एसियाको धारावी चाहिँ नेपाल बन्दैछ के, तपाईँ आफै विचार गर्नु होला, हैन। अब धारावीसँग कम्पेयर गर्नुहोस् कि तपाईँले, हैन। यो पुरै हाम्रो एसियाको, हैन, इस्ट एसियाको, तपाईँ यता सेन्ट्रल एसियामा हेर्नुहोस्, हैन, उज्बेकिस्तानदेखि लिएर कजाकिस्तान नाम सुन्दाखेरि कस्ता कस्ता देश होलान् जस्तो लाग्छ, हैन। तर दुनियाँमा सबैभन्दा टल्किरहेको सडकहरू र सबैभन्दा चाहिँ अलिकति चाहिँ फास्टेस्ट ग्रोइङ इकोनोमिजहरू चाहिँ यो सेन्ट्रल एसियाको इकोनोमीहरू छ कि, हैन। ककससको त्यही हाल छ, हैन। आर्मेनिया हेर्नुहोस्, एउटा अजरबैजानलाई छोडिदिनु हुन्छ भने जर्जियादेखि सबै देशहरू चाहिँ तरक्कीको बाटोमा गइसक्यो। एउटा अफगानिस्तान मात्रै यता कमजोर छ, अलिक तजाकहरू कमजोर छ, अलिकति यो किर्गिजहरू कमजोर छ कि, हैन। पाकिस्तानको हालत खराब छ, भारत पनि तरक्की गरिरहेछ, चाइना तरक्की गरिरहेछ। उता पूर्वतिर हेर्नुहुन्छ भने त पुरै लाओ, कम्बोडिया, थाइल्यान्ड, हैन, मलेसिया, सिङ्गापुर कहाँसम्म जानुहुन्छ कि, सबै ठाउँमा बत्ती बलिरहेछ, मान्छे पिकनिक मनाइरहेछ। गुगल सर्च गर्नुहोस् त, रातिको फोटो हेर्नुहोस् त, पुरै संसारमा यो प्लानेटको रातिको फोटो देखाउँछ। एकचोटि हेर्नुहोस् के गुगल सर्च गरेर आज साँझ के, हैन। त्यो उज्यालोले नै बताउँछ कि कुन ठाउँमा गरिबी छ र कुन ठाउँमा धन छ भने त्यो गुगलको त्यो तपाईँले प्लानेटलाई घुमाउँदाखेरि नि तपाईँ देखिहाल्नुहुन्छ कि, हैन। अनि तपाईँ हेर्नुहोस् नेपालमा बिल्कुल अँध्यारो छ कि, हैन, जस्तो सुकै जतिसुकै मेगावाट हामीले भन्छौँ बिल्कुल अँध्यारो छ कि। त्यसले पनि एउटा प्रक्सी इन्डिकेटर हो कि नेपाल गरिब हो कि, हैन।
सो डर के छ भने यो गल्फ कन्ट्रीहरू, यो मलेसिया, यो साउथ कोरियाले चाहिँ अब सधैँभरिको लागि नेपाल खोज्छ के उसले, होइन? उसले के भन्छ भने नेपाललाई यस्तै राख्नुपर्छ, होइन? र ग्लोबल जियो पोलिटिक्स पनि त्यो कन्टेक्स्टमा सेटअप हुँदै जान्छ। भारत र चीनले हामीलाई सेक्युरिटीको आँखाले मात्रै हेर्दाखेरि त हाम्रो यो अवस्था भएको हो। उसले चाहिँ कहिले पनि यहाँ 3 करोड मान्छे बस्छ भने सोच्दै सोच्दैन, न चाइनिज स्टेटले सोध्छ न इन्डियन स्टेटले सोध्छ। उसको लागि यो मात्रै एउटा जग्गा हो जो उसको सेक्युरिटीको लागि खतरा हो। जुन जुन बेला नेपालमा चाहिँ तपाईँको सत्तामा लामो पिरियडसम्म कसैको राजतन्त्रै भयो, राजा महेन्द्रकै कुरा गरौँ न, राजा महेन्द्रको बेलामा खम्पा विद्रोह भइहाल्यो। सिआइएको सपोर्टले तपाईँ नेपालबाट मुस्ताङको माध्यमले तिब्बतमाथि अट्याक गराउनुहुन्छ भने चाइनाले के सोध्छ? तपाईँले माया गर्छ, होइन? सो जुन जुन बेला भारतले पनि आफ्नो आँखाले हेर्छ, भारतलाई गाली गरेर हुन्छ, भारत भन्ने एउटा अर्कै राष्ट्र हो, हामी राष्ट्र हो कि होइन म एकछिनमा भनौँला, तर भारत पक्कै पनि राष्ट्र बन्ने प्रक्रियामा छ, चीन एउटा राष्ट्र बन्ने प्रक्रियामा हो, त्यसले आफ्नो नागरिकको बारेमा सोध्छ। यो दुइटै देशहरूले के होइन, उसले के देख्छ भने भारत नेपालमा जुन बेला पनि अलिकति चाहिँ तपाईँको लामो पिरियडसम्म कुनै सरकार चल्यो भने चाहिँ ऊ हाम्रो विरोधमा प्रयोग हुन्छ या आफै हाम्रो विरोधमा जान्छ। त्यस्तो हो भने यिनीहरूलाई चाहिँ अलिकति चाहिँ अनस्टेबलै राख्नुपर्छ, होइन? त्यो चाहिँ कन्ट्रोल्ड इन्स्टेबिलिटी हुन्छ भने दुइटै देशको बिचमा एउटा एक तरिका उसले किन मान्छ यो कुरा मैले भनेपछि कसैले पनि मान्दैन। तर तपाईँ साँच्चीकै केलाएर हेर्नुहुन्छ भने चीन र भारत दुइटैले नेपालमा कन्ट्रोल्ड इन्स्टेबिलिटी खोज्छ भनाइ मतलब आउट अफ कन्ट्रोल भएपछि उसले आएर तपाईँको झगडा मिलाउने 12 बुँदे 13 बुँदेहरू गर्न थाल्छ। तर अदरवाइज अरू बेलामा अलिकति कोही पनि गयो भने 2 करोड ल आप भी लेके जाओ, आप भी थोडा बदमासी करो, कोही दिक्कत नहीं है, नेपालमा थोडा बदमासी करो भन्ने कुरा हो, होइन? ठिक छ। अब चीनको भाषा त मलाई बोल्न आउँदैन, तर उस्तै खालको उसको पनि त्यही अप्रोच हो, होइन? उसले पनि ल ठिकै छ, थोरै प्रब्लम छ, प्रब्लम अगाडि बढोस् न त, यिनीहरूलाई त स्टेबल हुनै दिनु, जुन दिन स्टेबल हुन्छ मलाई टेन्सन दिन्छ यसले, होइन? भनेपछि हामी पनि कस्तो भइहाल्यो भने we become a security risk for our neighbours के, होइन? Whenever we are stable हामी सेक्युरिटी रिस्क भइरहेछौँ, होइन? र जुन बेला अनस्टेबल छौँ उनीहरूलाई ठिक छ, होइन? यहाँ एकजना राजा भयो भने उसलाई फाइदा हुन्छ, त्योसँग डिल गर्न सकिन्छ, लिम्पियाधुरा पनि मिलाउन सकिन्छ, जे पनि मिलाउन सकिन्छ। यहाँ चाहिँ सङ्घीयता आयो भने त 8वटा सरकार हुन्छ, टेन्सन। 753वटा चाहिँ तपाईँको चाहिँ यो, so neither China nor India they are not liking our सङ्घीयता, why would they like it, होइन? कमन सेन्सको कुरा हो नि, उसले त एकजना मान्छे चाहिन्छ। यो इन्सिक्योर, यो मूर्खहरूको दुनियाँमा होइन एकजना मूर्ख राजा भइराख्यो भने चाहिँ त्योसँग डिल गरेपछि कुरा सिद्धिगयो नि त। किन 10वटा मूर्खसँग 10वटा 10 थरीको कुरा गर्ने मैले, होइन? त्यो भएको हुनाले एक दिन तपाईँले इन्डिया र चीनको आँखाबाट हेर्नुहोस् न, उसले किन नेपालको जनताको बारेमा त्यति सोचिरहेको छ र? उसले आफ्नो जनताको बारेमा सोचिरहेको छ, उनीहरू राष्ट्र निर्माण भइसक्यो। तर हाम्रो देश चाहिँ राष्ट्र निर्माण भएकै होइन। कुनै देशको युनाइटेड नेसन्सको मेम्बर हुँदैमा त्यो राष्ट्र भइहाल्यो भने नसोचौँ कि हामीले, त्यो होइन, होइन? युनाइटेड नेसन्सको 200वटा मेम्बर छ कि होइन? जिबोटी भन्ने एउटा देश छ होइन, हर्न अफ अफ्रिकामा, त्यहाँ खालि चाहिँ 7वटा देशको चाहिँ त्यहाँ सैनिक अड्डाहरू मात्रै छ कि, त्यसको भाडा लिने मात्रै त्यसको काम हो कि जिबोटी भन्ने देशको। कुनै राष्ट्र राष्ट्र होइन, त्यो राज्य हो, होइन? पनामा जानुहुन्छ भने त्यहाँ पनामा क्यानाल छ, त्यो पनामा क्यानालबाट पेसिफिक र तपाईँको चाहिँ एटलान्टिक ओसनलाई जोडिएको छ, त्यसको भाडा लिएर मात्रै त्यो देश चल्ने हो कि, होइन? यसरी हेर्दाखेरि युनाइटेड नेसन्समा जानुहुन्छ भने पनामाको झन्डा छ, पनामा एउटा देश छ, सबै कुरा हेर्नुहुन्छ नि त। तर तिनीहरू राज्य मात्रै हो। दुनियाँमा 200वटा देशमा सबै राष्ट्र बनिसकेका छैन, राज्यहरू हो कि। सो नेपाल पनि राष्ट्र बनिसकेका छैन, होइन? राज्य मात्रै हो। मेरो दावा यो हो, नेपाल राज्य मात्रै हो। राज्य कब्जा गर्ने, अहिले पनि हेर्नुहोस् न, एउटा नयाँ पार्टी आयो, उसलाई 21वटा संसद पायो, होइन? 21वटा सांसद भइसकेपछि त that's the massive victory नि। फर्स्ट टाइममा 21वटा सांसद, नेपालको इतिहास नै पल्टाइदिने कुरा हो नि यो त। सो उसले त अपोजिट, तर उसले के भन्यो, होइन होइन, 21वटा सांसद is nothing, next इलेक्सनलाई म कब्जा गर्छु, राज्य म कब्जा गर्छु। अब माओवादीहरू त राज्य कब्जा गर्नु उनीहरूको त मुखमै हुन्छ, राज्य कब्जा गर्ने नै उसको उद्देश्य हो, होइन? जो पनि पार्टीहरू आइरहेछ, राष्ट्र निर्माणको काम छैन, खालि राज्य कब्जाको काम हो, होइन? सो राज्य राष्ट्र मैले दुईवटा शब्द युज गर्दाखेरि अलिकति कन्फ्युजन होला, त क्ल्यारिटी गरौँ। अन्तर्राष्ट्रिय रूपमा राजनीतिक शास्त्रका प्रोफेसरहरू हुनुहुन्छ भने मेरो कुरा लाई काट्नु होला यदि गलत हो भने। मेरो बुझाइमा के छ भने देश, राज्य, राष्ट्र अलग अलग चिज हो। मैले यो बारम्बार भनिरहेको छु, तर यो हाम्रो दिमागमा पस्नु पर्यो कि यो कुरा। देश कसले बनायो? देश भने भूगोल हो, देश भने अङ्ग्रेजीमा कन्ट्री भनिन्छ, कन्ट्री भने चाहिँ भूगोल हो, भूगोल पिरियड, फुल स्टप। भूगोल मात्रै देश हो कि।
त देश त अब 3.8 बिलियन इयर्सको चाहिँ प्लानेट अर्थ चाहिँ सनबाट बाहिर निस्केर आएको बेलामा त जग्गा त बनेकै थियो नि त। सो देश चाहिँ र त्यसपछि आएका राजाहरूले पनि कसैले छोटो बनाए, कसैले ठुलो बनाए, त्यसलाई त्यो भन्न सकिन्छ कि राज्य भने के हो, होइन? जब त्यो देशमा त्यो भूगोलको भित्र चाहिँ जब चाहिँ कुनै सरकार हुन्छ अनि त्यो देश चाहिँ राज्यमा कन्भर्ट भइहाल्छ, होइन? सो नेपाल एउटा राज्य तबदेखि त्यो राणा शासनमा पनि नेपाल राज्य थियो, होइन? एकजनाले के भन्नुभएको छ, म्याक्स वेबर भन्ने विद्वानले, कि स्टेट भन्ने के चिज हो भने when you have monopoly over violence, होइन? मैले एउटा पुलिसले मलाई 4 थप्पड हान्यो, होइन? पुलिसलाई केही पनि हुँदैन। मैले उसलाई पल्टाएर एक थप्पड हानिदिएँ भने म त 3 महिनाको लागि जेलमा जान्छु कि, होइन? किनभने राज्यको अंश हो कि राज्यको भाग हो कि त्यो पुलिस, होइन? त्यो भायोलेन्समाथि उसको मोनोपोली हो, त्यसैले त्यो राज्य हो, म राज्य होइन, होइन? ठिक छ। सो मोनोपोली ओभर भायोलेन्स राज्य हो। सो नेपाल राज्य थियो, चाहे मुलुकी ऐन बनाएर मासिने मतवाली भनेको होस्, जनजातिहरूलाई या मधेसीहरूको नामै नराखेको होस्, तर पनि ज्यास्थिति मल्लदेखि लिएर पृथ्वीनारायण शाहको दिव्योपदेशदेखि दिएर तपाईँको चाहिँ जङ्गबहादुर राणाको सम्म आउँदाखेरि त्यो सबै राज्य चाहिँ बनेकै हो। राज्य चाहिँ क्रुएल थियो, नराम्रो थियो, अर्कै कुरा हो, तर राज्य बनेकै हो। सो राज्य निर्माणमा उहाँहरूको रोल छ, किनभने एउटा भूगोलको भित्र एउटा कानुन लागू गरिदिनु भयो, नराम्रै कानुन थियो तर राज्य त बनाउनु भएको हो। तर राष्ट्र हो यही हो यो, होइन? ठिक छ। नागरिक भन्ने त्यही चिज हो, होइन? जब यो इक्वेसनमा देश प्लस सरकार मात्रै छ भने त्यो राज्य मात्रै हो, देश प्लस सरकार इक्वल्स राज्य, होइन? तर देश प्लस सरकार प्लस नागरिक, होइन, सार्वभौम सत्ता सम्पन्न नागरिक भएपछि इक्वेसन कम्प्लिट भयो, E equal to MC square जस्तै के, होइन? देश प्लस सरकार प्लस नागरिक भनेपछि के भयो, होइन? राष्ट्र भयो, होइन? सो एउटा मान्छेलाई तपाईँ इजरायलको हिस्ट्री हेर्नुहोस् के, होइन? इजरायल भन्ने त तपाईँको जग्गा पनि थिएन, होइन? त्यो बाल्फोर डिक्लेरेसनबाट त्यसलाई जसरी तसरी गरेर त्यहाँ चाहिँ राष्ट्र बनाएको, होइन? ठिक छ। एउटा आफ्नो नागरिकलाई, 10 जना नागरिकलाई बचाउनलाई उसले इथियोपिया पुगिहाल्छ त्यो, होइन? त्यो कहाँ कहाँ पुगिहाल्छ त्यो आफ्नो मान्छेलाई बचाउनलाई। अमेरिकाले इरान पुगिहाल्छ आफ्नो एउटा सिटिजनलाई बचाउनलाई। मेरो नागरिकलाई टच गर्छस्, होइन? अमेरिकन नागरिकहरू अहिले त गर्दैनन् सेप्टेम्बर 11 पछि, तर त्योभन्दा पहिला अमेरिकन नागरिक कुनै हवाईजहाजमा छ र त्यहाँ चाहिँ कुनै कसैले चाहिँ हाइज्याक गर्यो भने, होइन, तुरन्तै उसले आफ्नो पासपोर्ट निकालेर I'm an American, I'm an American भन्थ्यो कि उसले पहिला, होइन? किनभने दुनियाँभरको हाइज्याकरहरू र टेरोरिस्टहरू अमेरिकासँग डराउँथ्यो कि, होइन? अमेरिकनलाई पहिला छाडिदिने, अरूलाई समात्ने हो कि। किन अमेरिकनलाई समातियो भने यसले त आएर यहाँ एटम बम पनि खसाउन सक्छ कि, एउटा नागरिकको लागि के, होइन? ठिक छ। अनि नै अमेरिका बनेको हो, होइन? We the पिपुलबाट सुरु भएको संविधान हाम्रो पनि भएको हो 72 सालमा, होइन? अनि त्यसैले चाहिँ नागरिक पहिलो भने त यो त साधारण नागरिक त पहिल्यैदेखि हो, लोकतन्त्रमा हो। या हेर्नुहोस् न, यहाँ संविधानमा 2000 चोटि लेखाएको छ नागरिक त के भने होला यो जस्तो लाग्छ नि मान्छेलाई, कस्तो मूर्खहरू होला यिनीहरू। नागरिक त भइसक्यो नि, लोकतन्त्र गणतन्त्रमा नागरिक त बनिसक्यो नि त। हो, कागजमा बनेकै हो, कागजमा त छ नि त। कागजमा तपाईँको त लिम्पियाधुरा पनि तपाईँकै हो नि त, दाबी गर्नु पर्दैन। लानु लिम्पियाधुरा तपाईँको हो होइन नि त, मेरो होइन नि त, मलाई त गएर दाबी गर्नुपर्ने हुन्छ नि त। त्यो भएको हुनाले नागरिकको केन्द्रीयता, नागरिकको सेन्ट्रालिटी, होइन, चाहिँ दाबी गर्ने चिज हो। त्यो एक विजय 72 सालको संविधानले हामी विजय त हामी प्राप्त गरेका छौँ, होइन? तर प्राप्त गर्दा गर्दै पनि हामीले त्यो प्राप्त नगरेको अवस्था भएको हुनाले इभन अरू देशहरू, फ्रान्सकै अघि कुरा भयो, होइन, most inclusive country, no federal system, तर हेर्नुहोस् है, विदाउट फेडरल सिस्टम पनि दुनियाँको मोस्ट इन्क्लुसिभ कन्ट्री हुनसक्छ भने फ्रान्सले इक्जाम्पल देखाएको हो नि त, होइन? त्यो भएको हुनाले हाम्रोमा पनि कस्तो छ भने यो दाबी हामीले गर्नुपर्ने हुन्छ र नागरिकको प्राथमिकताको दाबी नेपालले मात्रै गरेको होइन। जुन फ्रेन्च रिभोल्युसनको हामी कुरा सुन्छौँ, 1789को फ्रेन्च रिभोल्युसन पछि चाहिँ फ्रान्समा यो पाँचौँ रिपब्लिक हो। एकचोटि चाहिँ राजाले धपाइयो, फेरि राजा आइहाल्यो, नेपोलियन बोनापार्ट, फेरि धपाइयो, उसको फेरि अर्को मान्छे आइहाल्यो, नेपोलियन बोनापार्टको फेरि भान्जा। अहिले आएर फ्रान्समा पाँचौँचोटि चाहिँ रिपब्लिक भएपछि मात्रै शान्त भएछ कि, होइन? जर्मनीमा यो चौथो रिपब्लिक छ कि, होइन? वाइमार रिपब्लिक थियो, त्यसपछि थर्ड राइक आयो, को को आयो, अहिले आएर चाहिँ फोर्थ रिपब्लिक छ कि। त्यसैले चाहिँ रिपब्लिक भइसक्यो, गणतन्त्र भइसक्यो, अब त किन चाहिन्छ यो सब कुराहरू? यो त स्वतः सिद्ध कुरा हो, होइन? स्वतः सिद्ध कुरा होइन, हैन। यसलाई तपाईले दाबी गर्नुपर्छ। तपाईको जग्गा कागजमा होला, लाल पूर्जामा होला, तर तपाई निकै दिनसम्म क्लेम गर्नुहुन्न भने त्यो जग्गा कोही न कोहीले लिइहाल्छ, जुन लिम्पियाधुरामा देखिरहेछ के हैन। सो आज अहिले व्याख्या गर्न मौका पाएन। हाम्रो आर्थिक व्यवस्थापन होस्, हाम्रो भू राजनीति होस्, हाम्रो शासकीय स्वरूप होस्, हाम्रो राजनीतिक दलहरू होस् के हैन, यो सबैको बिचमा नागरिकको केन्द्रीयता नभएको हुनाले अघि जुन हामीले भन्यौँ गरिबी हैन, भ्रष्टाचार, अरू देशले हामीलाई चाहिँ जुन तरिकाले चाहिँ एक तरिकाले हामीलाई काउन्टै गर्दैन। नेपालको प्रधानमन्त्रीलाई तपाईहरु सबैजना यहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, एकचोटि मलाई भन्नुहोस् के हैन, भारत र चीन हैन, यो दुई देश बाहेक नेपालको प्रधानमन्त्रीलाई आधिकारिक स्टेट भिजिटमा कसले बोलाउँछ दुनियाँमा हैन? कसले बोलाउँछ यो दुनियाँमा? बङ्गलादेशले बोलाउँछ, मालदिप्सले बोलाउँछ, कसैले बोलाउँछ नेपाललाई? त्यो त दुइटै के अरे तपाईको एम्पेररको हैन, शासकको खुट्टामा सिक्का हाल्न न गएको हाम्रो प्रधानमन्त्री, त्यो पनि भारतले बोलाएको थोरै हो। हामीले आफैलाई इन्भाइट गराएर त्यहाँ जान्छौँ कि हामी चीनमा पनि आफैलाई इन्भाइट गराएर जान्छौँ कि हैन। एउटै ठाउँ छ युएनमा हामीले बोलाउँछ एभ्री दिसम्बर, त्यहाँ गएर फोटो खिचाउँछ कि राष्ट्रपतिसित, त्यति हो कि हैन। त्यो भएको हुनाले तपाईँ विचार गर्नुहोस् कि हैन, यदि तपाईँको छिमेकीले, तपाईँको गाउँको मान्छेले तपाईँलाई चाहिँ व्रतबन्धमा बोलाउँदैन हैन, तपाईँलाई चाहिँ के अरे कुनै विवाहमा बोलाउँदैन, कुनै मृत्यु संस्कारमा बोलाउँदैन, what does that mean? What does that mean? यसको मतलब you do not exist in that society के हैन। तपाईँ मान्छे नै होइन, त्यो गाउँको मान्छे नै होइन, तपाईँलाई केहीमा पनि बोलाउँदैन। सो यो जुन संसारको 200 देशको कमिटी अफ नेसन हो, त्यसमा हामी नेसनको रूपमा स्वीकारै छैन, स्टेटको रूपमा स्वीकार छौँ। त्यसले युनाइटेड नेसन त बोलाउँछ, हामी त्यहाँ जान्छौँ हैन। त्यो भएको हुनाले अन्त म कहाँ कुरा गर्न खोजिरहेको छु, एउटा लाइन मात्रै भन्छु, अलिकति समयभन्दा बाहिर गएँ कि हैन, कि चाहिँ अब समस्याको समाधान हैन, अहिले थुप्रै कुराहरू हाम्रो अरू साथीहरूले साथ थप्नुहुन्छ होला कि चाहिँ समस्याको समाधान हेर्दाखेरि के लाग्छ भने हामीहरूले यो जति पनि समस्याहरू छ नि, यो समाधान चाहिँ अब इतिहासमा हामी खोज्न सक्दैनौँ हैन। एउटा अङ्ग्रेजीमा भनाइ छ, या भन्नु मैले नि त्यो भनाइ बनाएको हो हैन, history divides and future unites के हैन। मैले अरू कहीँ देखाएको छैन, सो मैले क्लेम गरेँ, मैले नि बनाएको यो कुरा के हैन। हिस्ट्री जेनरली इतिहास चाहिँ धेरै धेरै क्रुएल छ कि, जति तपाईँ इतिहासमा जानुहुन्छ क्रुएल्टी मात्रै पाउनुहुन्छ हैन। ठिक छ, इतिहास सुन्नमा त बडा राम्रो लाग्छ, यस्तो थियो उस्तो थियो, तर यो नेपाल काठमाडौँमा घन्टी बजेपछि मात्रै मान्छे बाहिर निस्किन्थ्यो, घन्टी बजिसकेपछि घरमा सुत्ने हो हैन। ठिक छ, सो इतिहास हिस्ट्रीले हामीले डिभाइड मात्रै गर्ने हो। कहिलेकाहीँ इतिहासको बढी ज्ञानले पनि देशलाई युनाइट हुनबाट बचाउँछ कि हैन। हिस्ट्रीको ज्ञान त हुनुपर्छ, तर हिस्ट्रीले हामीलाई समाधान दिँदैन हैन। सो फ्युचरले हामीलाई समाधान दिन्छ। तपाईँ एउटा कुनै तामाङ केटी, एउटा कोही मधेसी युवा र एउटा थारू यङ्स्टर, यो सबैले एक ठाउँमा राख्नुहुन्छ भने र उनीहरूको फ्युचरको बारेमा सोच्नुहुन्छ भने, सबै सोध्नुहुन्छ भने सबैले एउटै कुरा भन्छ कि तपाईँलाई हैन, म बिहा गर्न चाहन्छु, और म अमेरिका जान चाहन्छु, म एउटा अपार्टमेन्ट किन्न चाहन्छु, म एउटा गाडी किन्न चाहन्छु हैन। फ्युचरको बारेमा सोध्नुहोस् के हैन, सबै मान्छेले एउटै कुरा भन्छ। हिस्ट्रीको बारेमा सोध्नुहोस् त, पृथ्वीनारायण शाहदेखि नै सुरु हुनुहोस् कि तपाईँ हैन, सबैको अर्कै अर्कै व्याख्या हो हैन। एक दिन त हामी त्यो व्याख्या बनाउनै पर्छ हैन, किनभने जबसम्म हिस्ट्रीको एउटा व्याख्या हुँदैन हैन, तबसम्म कुनै राज्य चाहिँ राष्ट्र हुँदैन। हिस्ट्रीको व्याख्या त एउटा बनाउनै पर्ला हामीलाई, तर आजको दिनमा छैन। त्यसैले चाहिँ फ्युचरको कुरा गऱ्यौँ भने, भविष्यको कुरा गऱ्यौँ भने चाहिँ हामी युनाइट भएर सोल्युसनतिर जान सक्छौँ। हिस्ट्रीमै मात्रै अल्मलिएर बस्यौँ भने चाहिँ यो नयाँ नयाँ ऐतिहासिक तथ्यहरू आउँछ, मेरो बुवाले उसको बुवाले मारेको काटेको कुराहरू आउँछ र यो हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले चाहिँ सबै देश जहाँ पनि हामी गइरहेछौँ यो कुराहरू बुझ्दै बुझाउँदै र अन्तमा यो जुन देशमा भएका जुन 3 4 5 वटा मुख्य समस्याहरू छन् त्यसको समाधान प्राप्त भइसकेपछि जब हामीलाई के लाग्छ भने सोल्युसन छ, त्यो सोल्युसन छ भने त्यो सोल्युसनलाई त अप्लाई गर्नु पर्यो नि त। अपरेसन सक्सेसफुल र पेसेन्टलाई त मर्न दिनु भएन नि, अघि सुरेन्द्रजीले भने जस्तो हैन, पेसेन्टलाई पनि बचाउनु पर्यो। त्यो हिसाबले अहिले नागरिक पहिलो अभियान जुन हामीले चलाएका छौँ त्यसको चाहिँ मूलभूत रूपमा सोच के हो भने चाहिँ अहिलेको अपुग हो, अहिलेको जति पनि राजनीतिक भाष्य हो त्यो अपुग हो, हामी दावीका साथ भन्छौँ त्यो अपुग हो। सबैले राज्यलाई प्राथमिकता दिएको छ, नागरिकतालाई दिएको छैन, नागरिकलाई दिएको छैन, चाहे त्यो राजतन्त्र होस् अथवा त्यो कम्युनिस्ट अथवा कुनै पनि तरिकाको सोसलिस्ट हो, सबैले राज्यलाई प्रमुख भन्छ के हैन। नागरिकलाई उसले चाहिँ कसैले चाहिँ सर्वहारा भन्छ, कसैले रैती भन्छ, कहिले के भन्छ के हैन।
ठिक छ। त्यो भएको हुनाले यो समस्या खालि चाहिँ व्यक्तिगत समस्या होइन कि फलाना मान्छे नराम्रो र फटाहा निस्क्यो, त्यो होइन के। उहाँहरूको विचारधारा नै नागरिकको प्राथमिकतामा नराख्ने भएको हुनाले यसको लागि एउटा म्यासिभ मुभमेन्ट देशभरिमा गर्नुपर्छ र हामी सबै जहाँ पनि छौँ आफ्नो स्पाइनलाई सोझो पारिकन हामी चाहिँ यो मुभमेन्टमा आउनुपर्छ। आफ्नो पार्टीलाई छाड्न मन छैन भने नछाड्नुहोस्, त्यही पार्टीमा बस्नुहोस्, तर नागरिक भएर सोचेर यो मुभमेन्टमा साथ दिएर देशलाई निकास देऊ। देशलाई निकास चाहिँ अरू सबै कुरा इम्पोर्ट गर्न सकिन्छ यो दुनियाँमा, होइन? तर नेतृत्व कहिले पनि इम्पोर्ट गर्न सक्दैन दुनियाँमा कहीँ पनि, होइन? नेतृत्व त जहिले पनि इन्डिजिनियस नै हुन्छ, लोकल नै हुन्छ कि, होइन? त्यो भएको हुनाले हामी जतिसुकै बेवकुफ होला हौँ, कमजोर होला हामीहरू, होइन, हामीलाई नआउँला चिजहरू, तर हामी मध्येबाट नै नेतृत्वहरू निस्किनुपर्ने हुन्छ भन्ने हाम्रो विश्वास छ र त्यसै आधारमा हामी लागिरहेछौँ। आज सबैजनाले सुनिदिनु भयो, धन्यवाद।